किन डुबेको भनेर।
सरकारको सम्बन्ध रवि यी दुई बीच केटीलाई पनि भेटे।
दर्शक महानुभावहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः दुर्गा प्रसाई परेर लगत्तै नेपालको राजनीतिक हैलाखैला मचिएको छ। यता दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले कुलमान घिसिङ र बालेन्द्र शाह बालेन्द्र पनि भ्रष्टाचारी हुन्, यिनलाई पक्राउ गर्नै पर्छ भन्ने जस्ता अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ कि कुलमान घिसिङ पक्राउ पर्न लागेका हुन् त? यसबारे दर्शक महानुभावहरू निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। नेकपा एमाले आखिर किन यस्तो एक्सन लिन खोजेको छ त? दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्ने सङ्केत गरेका छन्। घन्टीले दर्शक महानुभावहरू देशैभरि वितण्ड मचाएको भन्दै एमालेका नेताहरूले निकै कडा एक्सन लिने बताएका छन्। यी र यस्तै खाले धेरै समाचार छन्, आउनु समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिमा अचम्मको दृश्य देखिन थालेको छ। यति बेला रवि लामिछाने जेलमै छन्, दुर्गा प्रसाई पक्राउ परेका छन्। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि भ्रष्टाचारी हुन् भनेर नेकपा एमालेका नेताहरूले दर्शक महानुभावहरू बोलिसकेका छन्। हो दर्शक महानुभावहरू, कुलमान घिसिङ र बालेन्द्र शाह बालेन पनि भ्रष्टाचारी हुन् भन्दै नेकपा एमालेका युवा नेता महेश बस्नेतले बताइसकेका छन्। यो सँगै दर्शक महानुभावहरू, अब के बालेन्द्र शाह बालेन र कुलमान घिसिङ पनि जेल जाँदैछन् त, यो प्रश्न उठेको छ। यसैबीच नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई, बालेन्द्र शाह लगायतलाई पपुलिस्टको संज्ञा दिँदै भ्रष्टाचारी भनेका हुन्। आज मंगलबार रिपोर्टर्स क्लब नेपालमा आयोजित एक कार्यक्रममा उनले रवि लामिछाने, बालेन, कुलमान लगायतले पपुलिजमको आडमा सामाजिक सञ्जाल मार्फत अराजकता मचाइरहेको उनले गम्भीर आरोप लगाएका हुन्। यिनै पपुलिस्टहरूको कारण गत 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमालेका शङ्कर पोखरेल, प्रदीप ग्यावाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने अवस्था बनेको स्मरण गरेका छन्। अहिले यिनै पपुलिस्ट शक्तिहरूले काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूमाथि आक्रमण गरिरहेको नेता महेश बस्नेतको दावी छ। पुराना दलहरू काम नलाग्ने भए भनेर आरोप लगाउँदै उदय भएका पपुलिस्ट शक्तिहरू अहिले काम नलाग्ने प्रमाणित भइसकेको उनले दावी गरेका छन्। साथै नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पर्यटक सहकारी ठगको संज्ञा दिएका छन्। 67 करोड मात्रै नभएर रवि लामिछानेले 1.5 अर्बभन्दा बढी हिनामिना गरेको उनको गम्भीर आरोप रहेको छ। महेश बस्नेतले भने, उहाँ अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्रै होइन, 1.5 अर्ब हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै कुरा खुल्नमा आएको छ। उनले भने, साथै उनले काङ्ग्रेस उपसभापति धनराज गुरुङको सम्बन्ध विच्छेद प्रकरणबारे पनि छानबिन भइरहेको बताएका छन्। उनले वर्तमान सरकारले धनराज गुरुङलाई पनि अनुसन्धानको दायरामा ल्याइसकेको बताउँदै भ्रष्टाचारीहरू कसैले पनि उन्मुक्ति नपाउने बताएका छन्। कतिपय सन्दर्भमा धनराजजीको कुरा आएको छ, उहाँको श्रीमतीसँगको डिभोर्स के के हो भन्ने कुरा अनुसन्धान भइरहेको छ। उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ, बयान लिइसकेको छ। उनले भने सबै सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउन र संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सरकार प्रतिबद्ध रहेको उनले बताएका थिए। त्यस्तै साइबर अपराधमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को नियन्त्रणमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उनले आपराधिक ब्याकग्राउन्ड भएका अराजकतावादीको संज्ञा पनि दिएका छन्। आफूले दुर्गा प्रसाईको अराजकताबारे पटक पटक बोल्दै प्रहरीले गम्भीरतापूर्वक नलिएको बताएका छन्। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक्जेटिया कम्पनीमा 32 अर्ब लगानी रहेको भ्रम फैलाएर आगामी मङ्सिर 7 गतेको कार्यक्रमलाई हिंसक बनाउन खोजेको नेता बस्नेतको आरोप रहेको हो। आज पछिल्लो बेलामा विशेष गरेर प्रधानमन्त्रीको कम्बोडियाको एक्जेटियामा 32 अर्ब लगानी छ भन्ने फेक डकुमेन्ट उनले प्रस्तुत गरे। प्रधानमन्त्रीले नाम केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखिएको छ, न त हस्ताक्षर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्री र नेकपा एमालेको बदनाम गर्ने र मङ्सिर 7 गतेको कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंसक बनाउन खोजिएको नेता बस्नेतले बताएका हुन्।
नेता बस्नेतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लोकप्रियताको जगमा आफूलाई पनि भ्रष्ट छवि बनाइरहेका व्यक्तिको रूपमा चित्रण गरेका छन्। पाटन उच्च अदालतले कुलमान घिसिङले 2 अर्ब 15 करोड रुपियाँको ठेक्का प्रक्रिया अनियमितता गरेको भनी फैसला गरिसकेको उनको दावी छ। कुलमान प्राधिकरणको एमडी भएदेखि नै उनका दाजुभाइ संलग्न भएका कम्पनीले मात्रै प्राधिकरणका ठेक्का पाइरहेको उनको आरोप रहेको छ। कुलमान घिसिङ लोकप्रियताको जगमा आफूलाई भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। यो कुरा हिजोभन्दा हामी माथि साथीहरूले आलोचना गर्नुभयो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमितता हो भनेर फैसला गरेको स्थिति छ। उहाँ एमडी भएदेखि नै उहाँका दाजुभाइलाई जोडिएका कम्पनीहरू बाहेक अरू कुनै पनि कम्पनीले ठेक्का प्राप्त गरेका छैनन्, नेता बस्नेतले बताएका छन्। यसैबीच उनले गम्भीर आरोप लगाउँदै कुलमान भ्रष्टमा रमाइरहेको टिप्पणी गर्दै कुलमानजी पपुलिस्टको आडमा नेपाली जनताको सम्पत्तिमाथि भ्रष्टाचार गरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, गडबड गरिरहेका छन्, यो कुरा हामीले भन्न सक्नुपर्दछ, यसलाई जागर गर्नुपर्ने बताएका छन्। त्यस्तै दर्शक महानुभावहरू, नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले तोडफोडका नेताको संज्ञा दिएका छन्, उनी पनि भ्रष्टाचार भएको बताएका छन्। उनले बालेन पनि विभिन्न भ्रष्टाचारमा संलग्न भएको गम्भीर आरोप लगाएका छन्। बालेनजी तोडफोडका नेता हुन्। बालेनजीका समर्थक र शुभचिन्तकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन्, आज उहाँहरू हामीलाई भेटिरहेका छन्। के गर्नु दाजु दाई हामीलाई बर्बाद पारे भनिरहेका छन्। उनले भने बालेनको दम्भ घमण्ड निकै बढिरहेको र आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरिरहेको र काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा उठिरहेको, ध्वंस बाहेक निर्माणका काम केही नगरेको उनले बताएका छन्। बालेनकै यस म्यानहरूले दलहरू नै बलियो भएर जानुपर्ने सुझाव दिइरहेको उनले बताएका छन्। दर्शक महानुभाव, सुविचता दुर्गा प्रसाईको घरबाट बरामद गरिएका ल्यापटप र मोबाइलबाट डिलिट भएका विवरणहरू रिकभर गर्न लागि छ। आज अन्तत दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा अर्बौं रुपियाँ लगानी लगाएका छन् भन्दै हिजो दुर्गा प्रसाईले एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यो पोस्ट गर्ने लगत्तै उनी आज बिहान पक्राउ परेका हुन्। प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईको घरबाट 3वटा ल्यापटप र 9वटा मोबाइल बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार दिउँसो दुर्गा प्रसाईलाई भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। त्यसक्रममा उनको घरमा खानतलासी गरेर 3वटा ल्यापटप 9वटा मोबाइल बरामद गरेको सीआईबीका एसपी होविन्द्र बोगाकोटीले जानकारी दिएका छन्। थप प्रमाण भेटिन सक्ने हुँदा घरबाट अन्य विद्युतीय सामग्री पनि बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। प्रसाईबाट बरामद ल्यापटप र मोबाइललाई जाँचका लागि डिजिटल फोरेन्सिक ल्याब DFL मा पठाउने तयारी छ। DFL बाट ल्यापटप र मोबाइलमा डिलिट भएका विवरण पनि रिकभर हुन्छन्। सोमबार दुर्गा प्रसाईको फेसबुक पेजबाट भिडियो रिपोर्ट सार्वजनिक गरिएको थियो, जसमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाएका छन्। त्यसमा प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकम एक्जिटिया प्रणालीमा 32 अर्ब लगानी रहेको मुख्य आरोप लगाइएको छ। त्यसक्रममा उनले प्रमाण भन्दै केही कागजात पनि सार्वजनिक गरेका थिए। प्रहरीको प्रारम्भिक जाँचका क्रममा ती कागजातहरू कृत्य गरेर तयार पारिएको देखिएको भनेर बताइएको छ। फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध कृत्य गर्न नहुने अभियोग लगाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। सीआईबी प्रमुख एआईजी दीपक थापाका अनुसार दुर्गा प्रसाई विरुद्ध मानहानिको मुद्दा पनि चल्छ। एआईजी थापाले यस कसुरमा फर्जी कागजातहरू समेत देखाइरहेकाले लिखित सम्बन्धी कसुरमा पनि अनुसन्धान हुन सक्ने बताएका छन्। सीआईबीले नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि उनलाई साइबर ब्युरो भोटाइटी पठाएको छ। दर्शकबिन, यसैबीच मानव तस्करीका आरोपित नेकपा एमालेका नेता अधिकारीलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले नेकपा एमालेका नेता एवं कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नेता अधिकारी मानव तस्करीको आरोपमा पक्राउ परेका थिए। मंगलबार उनलाई अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। विराटनगरबाट पक्राउ परेका अधिकारीलाई सोही दिन जहाज मार्फत काठमाडौँ ल्याइएको थियो। अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले उनीमाथि अनुसन्धान गरिरहेको छ। आफू मन्त्री रहेकै बेला मन्त्री अधिकारीले मन्त्रालयसँग सम्बन्धित 3 जना व्यक्तिलाई लिएर जापान गएका थिए। जापानको अध्यागमन विभागले उनीसहित 4 जनालाई नेपाल फिर्ता पठाएको पछि र सो घटना बाहिरिएको थियो। उनीसँगै गएका 3 जना सहित 6 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। नेकपा एमाले नेता एवं पूर्व मन्त्री अधिकारीलाई भने अनुसन्धानको दायरा बाहिर राखिएको भनी चर्को आलोचना भएपछि अन्ततः उनलाई अनुसन्धानको दायरामा ल्याउन सरकार बाध्य भएको थियो। अधिकारीसँग गएका तीनजनाले आफूहरूले 10 देखि 14 लाखसम्म बुझाएर उनीसँग जापान गएको प्रहरीको बयानका क्रममा बताएको प्रहरी अधिकारीहरूको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता कोप 29मा नेपाली युवाले प्रदर्शन गरेका छन्। जलवायु न्यायको लागि नेपाली युवाहरूले अजरबैजानको बाकुमा प्रदर्शन गरेका छन्। मङ्गलबार अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCCका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 चलिरहँदा नेपाली युवाहरूको समूहले प्रदर्शन गरेका हुन्। नेपाली युवाहरूको समूहलाई केही विदेशीहरूले पनि साथ दिएका थिए। धनी देशले गर्ने कार्बन उत्सर्जनबाट नेपाल जस्ता विकास उन्मुख तथा पर्वतीय देशहरूले क्षति भोग्नु परेकाले सो बापत न्यायपूर्ण तवरबाट सहयोग उपलब्ध हुनुपर्ने प्रदर्शनकारीहरूको माग रहेको थियो। नोभेम्बर 11बाट सुरु भएको कोप 29को बैठक नोभेम्बर 22सम्म चल्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत कोप 29मा पनि नेपाली युवाहरूले प्रदर्शन गरेका हुन्।